प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। इलाम र बझाङमा भोलि हुने उपनिर्वाचनको तयारी पूरा, बिहान 7 बजेदेखि मतदान। प्रतिनिधि सभा र प्रदेशसभाका सभामुखहरु पाल्पामा जमघट, कानुन निर्माणमा सदनलाई प्रभावकारी बनाउने बारे छलफल। कोशी प्रदेशसभाबाट पारित संकल्प प्रस्तावको औचित्य नभएको मुख्यमन्त्री कार्कीको दाबी, विश्वासको मत लिनु नपर्ने तर्क। र राजस्व नीति स्पष्ट नहुँदा सीमाबाट हुने तस्करी नियन्त्रणमा आएन, अर्थतन्त्रमा समस्या देखिएको निजी क्षेत्रको गुनासो। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक दोलखाको तामाकोशी र सिन्धुपाल्चोकको सुनकोशीमा नयाँ पुल निर्माणको काम अलपत्र परेको समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। महोत्तरीको मटिहानीका आगलागी पीडितलाई विभिन्न संघ संस्थाको सहयोगमा सरसफाई सामग्री किट, भाँडा बर्तन लगायतका 50 किसिमका सामग्री वितरण गरिएको छ। दुई दिनसम्म चिउरा चाउचाउ खाएर बसेका 600 जनालाई नेपाली सेनाको रणभीम गण परिकौलीले ब्यारेक खानामा पकाएर खुवाएको छ। जिल्ला विपद व्यवस्थापन समितिले पीडितलाई प्रति परिवार 20,000 रुपैयाँ दिने घोषणा गरे पनि केन्द्र र प्रदेश सरकारले बेवास्ता गरेको उनीहरूको गुनासो छ। अर्घाखाँचीको मालारानी गाउँपालिकामा रहेको तिलकुवा झरना पछिल्लो समय पर्यटकीय गन्तव्यको रूपमा परिचित हुँदै गएको छ। दुई ठाउँमा छुटिएर झरेको जोडी जस्तै देखिने झरनाले पर्यटकको मन लोभ्याउने गरेको छ। यही झरना अवलोकन गर्न दैनिक जसो आन्तरिक तथा विदेशी पर्यटकहरू समेत यस स्थानमा आउने गरेका छन्। तिलकुवा झरनाको आकर्षण बढ्दै गएकोले पर्यटन विकासका लागि गाउँपालिकाले योजनाबद्ध रूपमा कार्यक्रम अगाडि बढाएको छ। पोखरामा शनिबारदेखि हुने 7औं संस्करणको एसिया कप तथा 10औं साउथ एसियन ट्रायथलन च्याम्पियनसिपको तयारी पूरा भएको छ। दुई दिनसम्म पोखराको लेक साइडमा हुने प्रतियोगितामा नेपालसहित Australia, UAE, Palestine, Uruguay, Australia लगायत 15 देशका 62 जना खेलाडी सहभागी हुने आयोजकले जनाएको छ। लामो समयदेखि अवरुद्ध डोल्पाको रूपगाड खोलाको पुल निर्माण सुरु गरिएको छ। पुल निर्माणको जिम्मा इको इन्फ्रा बिल्डर्स कम्पनीले लिएको छ। कम्पनीका प्रतिनिधि रञ्जन मगरले अबको एक महिनामा काम सम्पन्न गर्ने बताउनुभयो। रूपगाड खोलामा पुल नबन्दा स्थानीयले शास्ति बेहोर्नु परेको छ। हामीसँग बाँकी नै छन्। दोलखाको तामाकोशी र सिन्धुपाल्चोकको सुनकोशीमा नयाँ पुल निर्माणको काम अलपत्र, निर्माण कम्पनी नै सम्पर्कविहीन। र कोशी प्रदेशसभाबाट पारित संकल्प प्रस्तावको औचित्य नभएको मुख्यमन्त्री कार्कीको दावी, विश्वासको मत लिनु नपर्ने तर्क।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा स्वागत छ। इलाम क्षेत्र नम्बर 2 र बझाङ प्रदेशसभा 1 मा वैशाख 15 गते हुने उपनिर्वाचनको तयारी पूरा भएको छ। मतदान स्थलहरूमा कर्मचारी र सामग्री पुगिसकेको छ भने बिहान 7 बजेदेखि मतदान सुरु हुँदैछ। आज साँझसम्म सबै मतदान केन्द्र मतदानको तयारी सकिएको मतदान अधिकृतहरूले जनाएका छन्। यसैबीच इलाम नगरपालिका 5 को सप्तमाई वाङ्मय मतदान केन्द्रमा मतदान अधिकृतदेखि कर्मचारीसम्म महिलालाई जिम्मेवारी दिइएको छ। 545 मतदाता रहेको सो केन्द्रलाई नमुना मतदान स्थलका रूपमा अगाडि बढाउँदै महिलालाई जिम्मेवारी दिइएको हो। इलाम क्षेत्र नम्बर 2 मा 42 वटा ओडामा मतदान हुनेछ, जसमा 79 वटा मतदान स्थल, 149 वटा मतदान केन्द्र रहनेछन्, जहाँ 1,15,889 मतदाता छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार इलाम 2 बाट प्रतिनिधि सभा सदस्यका लागि 19 जना उम्मेद्वार चुनावी मैदानमा छन्। यसैगरी बझाङ प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गतका 74 मतदान स्थलमा 93 वटै मतदान केन्द्र रहेका छन्। उपनिर्वाचनका लागि बझाङ प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 मा 11 जना उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा छन्। यस निर्वाचन क्षेत्रमा 61,700 48 जना मतदाता रहेका छन्। यसैबीच निर्वाचन आयोगले उपनिर्वाचन हुने इलाम क्षेत्र नम्बर 2 र बझाङको प्रदेशसभा 1 मा सार्वजनिक सवारी साधन पनि निर्बाध सञ्चालन गर्न दिने निर्णय गरेको छ। आयोगले निर्धक्क भएर मतदान गर्न सबैलाई आग्रह गरेको छ। आयोगले यसको प्रबन्ध मिलाउन गृह मन्त्रालय मार्फत प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन समेत दिइसकेको छ। सरकार फेरबदल हुँदा संघीय र प्रदेशसभाका संसद नियमित चल्न सकेको छैन। संघीय जस्तै प्रदेशसभाहरू पनि अनेक कारणले प्रभावित छन्। प्रदेश अझै अन्यलमा गएको र संघीयता नेपालमा हुँदैन भन्नेहरूलाई मलजल पुगेका बेला संघीय संसद र सातै प्रदेशका सभामुखहरू पाल्पामा भेला भएका छन्।
संघीय संसद प्रतिनिधि सभाका सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, उपाध्यक्ष, प्रदेश सभाका सभामुख, उपसभामुख, संघीय महासचिव, सचिव, प्रदेश सचिव लगायतले अनुभव आदान प्रदान र खास विषयमा मात्रै केन्द्रित हुँदै आएको अन्तर्व्यवस्थापिका भेलालाई अब अन्तर्व्यवस्थापिका मञ्चका रूपमा अघि बढाउने तयारी गरेका छन्। सङ्घ र प्रदेशको विधान व्यवस्थापन लगायतका कामहरूमा सामञ्जस्यता र एकरूपता कायम गर्दै अनुभव आदान प्रदान गर्ने उद्देश्यले मञ्च गठनको तयारी भएको हो।
सङ्घीय संसद र प्रदेशसभा बीचको चाहिँ सहकार्य सातै प्रदेशहरू स्वायत्त छन् र सङ्घीय संसद त्यसको एउटा महत्त्वपूर्ण नेतृत्वदायी अङ्गमा रहेको छ। फेरि पनि सङ्घीयताको साथसाथै स्वायत्तताको महत्त्वलाई पनि स्थापित गर्नेछ।
बेलामा उत्तर विधायकी परीक्षण, संसदीय बजेट सेवाका विषयमा समेत छलफल गरिएको छ। कर्णाली बाहेक सबै प्रदेशका सभामुख, उपसभामुख, सचिव, संघीय संसदका महासचिव, सचिव, प्रदेश सभाका सचिवहरूले समेत आफ्ना धारणा प्रस्तुत गरेका थिए।
विधेयकहरू कसरी चुस्त दुरुस्त ढङ्गले पनि र छिटो छरितो ढङ्गले पनि कसरी पास गर्ने भन्ने विषय पनि त्यहाँ हाम्रो बिचमा एउटा अन्तर्क्रिया हुन्छ।
सङ्घबाट बनेका कानुन र प्रदेशबाट बनेका कानुनहरू कतिको कार्यान्वयनमा पुगे या पुगेनन्, त्यो कतिको प्रभावकारी भयो वा भएनन् भन्ने विषयमा रहेर हामीले चाहिँ उत्तर विधायिका परीक्षणलाई पनि मान्यता दिएर अबका दिनमा प्रदेशले र प्रतिनिधि सभाबाट नै यो चाहिँ औपचारिक रूपबाट जानुपर्छ, यसको चाहिँ मूल्याङ्कन गर्नुपर्छ, यसको चाहिँ परीक्षण गर्नुपर्छ भन्ने उद्देश्यका साथ अगाडि बढेका छौँ।
सङ्घले कानुन बनाउन अझै धेरै बाँकी रहेकाले कानुन नबन्दा प्रदेशलाई कति असर परेको छ भन्ने विषय मुख्य रूपमा उठेको छ।
कानुन बनाउने सन्दर्भमा संसदलाई कसरी प्रभावकारी बनाउनुपर्छ र बनेका कानुनहरूलाई कसरी कार्यान्वयन गर्नुपर्छ त्यो तिनै तहमा, खास गरिकन सङ्घीय संसदमा र सातवटा प्रदेशहरूमा र प्रदेश पछाडि स्थानीय तहहरूमा पनि यसलाई कसरी कार्यान्वयन भइरहेका छन् र तलका अनुभव र समस्याहरू के हुन्, यिनीहरूको समाधान गर्ने कसरी भन्ने विषयकै सेरोफेरोमा चाहिँ हामी यो भेला सम्पन्न गर्नेछौँ।
अब गठन गर्ने मञ्चले संविधानले व्यवस्था गरेको साझा अधिकारको सूची अन्तर्गतको विषयमा सङ्घीय कानुनी निर्माणका लागि सरकारलाई अनुरोध गर्ने, कानुन कार्यान्वयनका विषयमा अध्ययन अनुसन्धान गर्नेछ।
तहगत एकरूपता होस्, सामञ्जस्यता होस्, निगरानी प्रणालीलाई प्रभावकारी बनाउन मद्दत पुगोस्, कानुन निर्माणमा एकरूपता कायम हुन्, बनेका कानुनहरू लागू हुन्, सरकार जवाबदेही होस् र मुलुकमा समग्र सुशासन कायम गर्न सांसदहरूले निर्वाह गर्नुपर्ने भूमिकामा प्रदेशको तह, सङ्घको तहबाट एक किसिमको एकरूपता र सामञ्जस्यताको निम्ति यो मञ्चले प्रभावकारी भूमिका खेल्यो भने उपयोगी हुन सक्छ।
सङ्घीय र प्रदेश सभाबीचको सहकार्य समन्वयका साथै स्वायत्तताको महत्त्वलाई पनि स्थापित गर्ने गरी मञ्च अघि बढे देशैभरका सभामुख र उपसभामुखको भेलाले सार्थकता पाउनेछ। कान्तिपुर समाचारका लागि माधव अर्याल, तानसेन, पाल्पा।
पछिल्ला वर्षहरूमा भन्सारबाट असुली हुने राजस्वमा गिरावट आएसँगै सरकार तस्करी तथा राजस्व चुहावट नियन्त्रणमा पुरै केन्द्रित भएको देखिन्छ। तर सीमा क्षेत्रको भौगोलिक अवस्थित र राजस्व नीतिप्रति सरकार गम्भीर नहुँदा सीमाबाट हुने तस्करी र राजस्व चुहावट नियन्त्रणमा समस्या आएको र नेपाली अर्थतन्त्र संकटमा पर्दै गएको निजी क्षेत्रको गुनासो छ।
गएको वैशाख 6 गते जिल्ला प्रहरी कार्यालय पर्साले वीरगञ्ज स्थित पम्पम बिल्डिङको नामले परिचित तुलस्यान मार्केटमा छापामारी गरी व्यापारीले भन्सार छलेर ल्याएको करिब 2 करोड 20 लाख रुपैयाँ बराबरको अवैध लत्ता कपडा बरामद गर्यो। यस आर्थिक वर्षको चैत मसान्तसम्म पर्सामा नेपाल प्रहरीले झण्डै 40 करोड रुपैयाँ बराबरको अवैध सामान बरामद गरी भन्सार तथा राजस्व अनुसन्धान कार्यालयमा बुझाएको छ।
राजस्व अनुसन्धान कार्यालय पत्लामा पठाएकोमा 33,67,76,029 रुपियाँ बराबरका सामग्रीहरू पठाएका छौँ र त्यस्तै गरी भन्सार कार्यालयमा 6,29,36,383 बराबरका बरामद भएका सामग्रीहरू पठाएका छौँ।
भारतसँग सीमा जोडिएको मधेस प्रदेशकै 8 जिल्लामा चालु आर्थिक वर्षको साउनदेखि चैतसम्म 9 महिनामा नेपाल प्रहरीले झण्डै 1 अर्ब 7 करोड रुपैयाँ बराबरको सामान बरामद गरी आवश्यक कारवाहीका लागि भन्सार र राजस्व अनुसन्धान कार्यालय पठाएको छ। त्यस्तै सीमा सुरक्षा तथा राजस्व चुहावट नियन्त्रणमा खटिएका सशस्त्र प्रहरीले चालु आर्थिक वर्षको 9 महिनामा मधेस प्रदेशका 8 जिल्लाबाट व्यवसायीले चोरी पैठारी गरेको झण्डै 33 करोड रुपैयाँ बराबरको सामान बरामद गरेको छ। प्रहरीले बरामद गरेको सामानलाई मात्र हेर्दा चालु आर्थिक वर्षको 9 महिनामा झण्डै 1 अर्ब 40 करोड रुपैयाँ बराबरको सामान भारतबाट चोरी पैठारी भएको देखिन्छ। तर चोरी पैठारीको ग्राफ योभन्दा निकै फराकिलो छ।
अन्डर बिलिङ, गलत बिलिङको जुन समस्या देखिएको छ त्यसलाई पूर्ण रूपमा नियन्त्रण गर्ने गरी हामीले कदम चाल्ने कुरा छलफल गरेका छौँ।
पोलिसी इरर्सहरूलाई करेक्सन गर्नको लागि हजुरहरूले हामीलाई फिडब्याक दिनुहोस्, हाम्रा आफ्ना कर्मचारी साथीहरूले पनि दिनुहोस् र निजी क्षेत्रका साथीहरूले पनि दिनुहोस्। म एस्योर गर्न चाहन्छु त्यसलाई हामी गर्छौँ।
नेपाली बजारभन्दा भारतीय बजारमा 20 देखि 50% सम्म सामान सस्तो पाउने भएपछि के व्यापारी के उपभोक्ता प्रायजसो नेपालीहरू सामान किनमेल गर्न सीमापारी जाने चलन छ।
बाजेले दुई नम्बरी गर्यो, त्यसको छोराले दुई नम्बरी गरिरहेछ, त्यसको नातिले दुई नम्बरी गरिरहेछ। जबकि पैसा कमाइसकेपछि मान्छेले के भन्छ भने मेरो छोरालाई पढाउँछु, ठुलो मान्छे बनाउँछु, त उसको 3 पुस्ता 4 पुस्ता 5 पुस्ता गइसकेपछि पनि त्यही लाइनमा कन्टिन्यू भइरहेछ भने उसले पैसा कमाइरहेछ त उसले आफ्नो पुस्ताले किन पढाइरहेको छैन? त्यो मान्छे त त्यहाँबाट हट्नुपर्ने थियो नि त, झन् बढिराखेको स्थिति छ। त यो हामीले यस्ता पोलिसिज बनाइदियौँ कि यसलाई अघोषित रूपमा यो व्यापार भइहाल्यो।
नेपाली भन्सारबाट सरकारले प्राप्त गर्ने राजस्वको 50% भन्दा बढी साझेदारी इन्धन, नयाँ सवारीका साधन, औद्योगिक कच्चा पदार्थ जस्ता सामानले गर्छ। यी सामानहरू वैध बाटोबाट नै आउँछन्। यसबाहेक झण्डै 50% साझेदारी गर्ने तयारी मालवस्तुहरूमध्ये आधा सामान चोर बाटोबाट अवैध रूपमा पैठारी हुन्छन्। यस्तै अवस्थाबाट जोगिन भारत सरकारले लागू गरेको जीएसटी बराबरको कर प्रणाली लागू गरे तस्करी स्वतः नियन्त्रण हुने यसका जानकार बताउँछन्।
भारतबाट जति माल सामान आइरहेछ नि चुहावट भएर, त्यसको एउटा लिस्टिङ गरोस्। त्यो लिस्टिङमा तपाईँ हेर्नुहुन्छ भने भन्सारको दर व्यापक छ। इन्डियाको जीएसटी र ढुवानी खर्च दुइटै जोडेर यति भन्सार लगायो भनेदेखि तस्करहरूले त्यो कस्ट मिट गर्नै सक्दैन। तस्करहरूको पनि त आफ्नो एउटा कस्ट हुन्छ, गर्दा सक्दैन भनेदेखि बिस्तारै तस्करहरू आफै साइड लाग्नेछन् र त्यो माल शुद्ध बाटोबाट आउँछ।
सरकारी कर नीतिका कारण सुरक्षा निकायहरू नागरिकको शान्ति सुरक्षा भन्दा पनि तस्करी र चुहावट नियन्त्रणको नाममा सीमामा चेक जाँच र धरपकडमा तल्लीन रहेको व्यवसायीको आरोप छ। कान्तिपुर समाचारका लागि सहकर्मी पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। दोलखाको तामाकोशी र सिन्धुपाल्चोकको सुनकोशी नदीका 40 वर्ष पुराना दुईवटा पुल विस्थापित गरी नयाँ बनाउन 8 वर्षअघि ठेक्का लागे पनि काम अघि बढेको छैन। निर्माणको जिम्मा लिएको कम्पनी सम्पर्कविहीन भएपछि पुलको काम अलपत्र परेको हो। दोलखालाई तराई र राजधानीसँग जोड्ने लाइफलाइन मानिएका यी दुईवटा पुल नबन्दा 40 वर्ष पुराना र भारवहन क्षमता कमजोर बनेका पुलबाटै सवारी आवत जावत गरिरहेका छन्। यसले जोखिम समेत बढाएको छ।
लामो साँगु जिरी सडक खण्ड अन्तर्गत तामाकोशी र सिन्धुपाल्चोकको खाडीचौरमा सुनकोशी नदीको पुल दोलखाको लाइफलाइन हुन्। 40 वर्ष पुराना यी पुल विस्थापन गर्न नयाँ पुल निर्माणको ठेक्का लागेको 8 वर्ष बित्दा पनि काम अघि बढेको छैन। पुरानै पुलबाट सवारी साधन जोखिम मोलेर आउजाउ गरिरहेका छन्।
पुल धेरै नै कमजोरी भयो, धेरै भयो, हामीले धेरै समय भइसक्यो बनाउँछु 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 भन्दा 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 भन्दै हामी यति समय आयो, धेरै नै कच्चा कमजोरी भइसक्यो। अनि यो केही गरेर ठुल्ठुलो हाइड्रो पावरको माल, तामाकोशी हाइड्रो पावरको माल लानु नसक्यो, यसले थाम्न नसक्यो भएर नयाँ कच्चा पुल हालेर बनाएर गएको छ।
त्यो विषयमा चाहिँ हामीले बुझेका पनि थियौँ पुल महाशाखासँग। उहाँहरूले चाहिँ छिट्टै नै कारबाही प्रक्रिया अगाडि बढाउने भन्ने कुराहरू गर्नुभएको छ।
20 करोड रुपियाँको लागतमा दुवै पुल निर्माणको जिम्मा नीलगिरी नेसनल जेबीले लिएको हो। तर यो कम्पनीले तामाकोशीमा पुलको जीप उठाएर अलपत्र छोडेको छ भने सुनकोशीमा काम नै सुरु गरेको छैन। अहिले कम्पनी सम्पर्कविहीन छ। सडक विभागको पुल महाशाखाले ठेक्का तोड्ने वा त्यही कम्पनीलाई खोजेर काममा लगाउने भन्ने निर्णय गर्न सकेको छैन।
बजेट र अरू अन्य विवाद नहुँदा पनि निर्माण व्यवसायले काम गरेन भने निर्माण व्यवसायीलाई चाँडोभन्दा चाँडो कारवाहीको दायरामा ल्याउने भनेर निर्देशन हामीले दिइसकेका छौँ।
सडक डिभिजन कार्यालय दोलखाले पुल महाशाखालाई पुरानो पुलमा जोखिम बढेको भन्दै नयाँ पुलको काम अघि बढाइदिन पटक पटक ताकेता गरिरहेको छ। तर सुनवाई नहुँदा जोखिम मोलेरै पुलबाट सवारी साधन सञ्चालन भइरहेका छन्। कान्तिपुर समाचारका लागि सिन्धुपाल्चोक सहकर्मी कमला पाखरिनका साथमा केदार शिवाकोटी, दोलखा।
कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले प्रदेशसभाबाट वैशाख 7 गते पारित भएको संकल्प प्रस्तावको औचित्य नभएको दावी गर्नुभएको छ। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
प्रदेश विशेष presented by Asian Paints.